So hello guys, welcome to my channel, it's me Janvi Karki. आज चाहिँ म मेरो कम्प्युटर क्लास जाँदैछु। अनि यो यता पुरै त्यो हरियाली हरियाली छ हेर्नुहोस् गाइज मेरो घरको छेउछाउमा चाहिँ। अनि यति यति धेरै घाम थियो, त्यही भएर पनि होला धेरै मान्छेहरू हिँडेको थिएन यार। म चाहिँ ठ्याक्कै मेरो गाडी चढ्ने ठाउँमा आइपुगेँ। अनि गाडी कुर्दा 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 चाहिँ मलाई एकदम अल्छी लागिसकेको थियो। तर त्योभन्दा भन्दै ठ्याक्कै मेरो गाडी पनि आइसकेको थियो। अनि त्यसमा गाडीमा चढेँ। अनि चढेपछि म यति खुसी भएँ नि, मैले झ्यालको सिट पाएको थिएँ, त्यहीमा झन् लास्टमा, अनि कोही पनि थिएन, गाडी खाली थियो। म कति खुसी भएँ। अनि त्यसपछि कति मजाले हावा आइरहेको थियो त्यस्तो घाममा। अनि त्यसपछि अनि मजाले गएँ। अनि ठ्याक्कै चाहिँ हाम्रो स्केटिङ पार्क हो। अनि यो स्केटिङ पार्कबाट अलिकति भित्र चाहिँ मेरो भाइको स्कुल छ। म चाहिँ त्यही देखाइरहेको थिएँ क्या मेरो औँलाले। अनि त्यसपछि अनि यो ओह्रालो चाहिँ मुलपानी हाइटको ओह्रालो हो, जुन चाहिँ मलाई एकदम डर लाग्छ, त्यहाँबाट उकाल्दाखेरि पनि डर लाग्छ के। अनि म चाहिँ आइपुगेँ चामुण्डा गेटनिर। अनि चामुण्डा गेट चाहिँ ठ्याक्कै त्यतानिर थियो। अनि त्यसपछि अनि ठ्याक्कै त्यसको यतापट्टिको बिल्डिङ चाहिँ मेरो कम्प्युटर क्लासको थियो। अनि म चाहिँ ठ्याक्कै कम्प्युटर क्लास गरेर सकाएर अनि त्यसपछि यहाँ देखाइरहेको थिएँ म सकाएर। अनि त्यसपछि म निक्लेँ। अनि गाइज म ठ्याक्कै त्यहाँबाट तल ओर्लिँदाखेरि त मेरो टी सर्टमा चराले हगिदियो। अनि त्यही भएर म चाहिँ लुगा पसल खोजी खोजी गएर अनि यही यो ग्यालेक्सी इन्स्टिट्युटको टी सर्ट चाहिँ मैले लगाएँ। मलाई सरले दिनुभएको थियो भोलिबाट यही लगाएर आऊ है भनेर, तर मैले त्यही दिन उद्घाटन गरिदिएँ। मेरो कपालमा पनि अलिअलि लागेको थियो कि मैले त्यो पनि सफा गरेँ। अनि त्यसपछि म चाहिँ त्यहाँ मेरो गाडी चढ्ने ठाउँ छ भनेर त्यतानिर म जुम गरेर देखाइरहेको थिएँ। त्यहाँ चाहिँ माइक्रो कुरिरहेको थियो। अनि माइक्रो चढेँ। अनि मैले झ्यालको सिटै पाएको थिइनँ, तर पछि फेरि मैले झ्यालको सिट पाएँ। अनि म कति खुसी भएँ। अनि त्यसमा गएँ। अनि मैले चाहिँ अब चाहिँ भाइको कम्प्युटर बुक किनिदिएको थिएन, अनि त्यही कम्प्युटर बुक किनेर अनि म चाहिँ घरतर्फ लागेँ। तर यति घाम थियो, मलाई हिँड्नु पनि मन नै लागेको थिएन है, के गर्नु, तर पनि हिँड्नु परिहाल्यो भनेर म चाहिँ टुई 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 गइरहेको थिएँ। अनि त्यसपछि म चाहिँ के हुन्छु भनेदेखि त्यो डाँडा चाहिँ चाङ्गु नारायणको डाँडा हो है गाइज। अनि त्यसपछि म चाहिँ के हुन्छु भनेदेखि होइन, हिँड्दाखेरि नि के अरे अब रोडबाट हिँड्ने बानी भएर होला, मैले पेटीबाट हिँड्नुपर्छ भनेर बिर्सिन्छु कि। अनि म चाहिँ फेरि रोडबाट हिँडिरहेको मान्छे फेरि म चाहिँ पेटीमा उक्लेर अनि हिँडिरहेको थिएँ। अनि त्यसपछि ठ्याक्कै म चाहिँ बिहान म जताबाट गाडी चढेँ त्यही ठाउँमा ओर्लिएँ। अनि यहाँको चाहिँ म हरियाली पातहरू देखाइरहेको थिएँ। अनि यो रोड चाहिँ एकदमै सुनसानवाला रोड हो कि, यता धेरै मान्छे नै हिँड्दैन होइन। मलाई कस्तो डर लाग्छ यताको रोडमा प्रायः। अनि म चाहिँ ठ्याक्कै मेरो घरको गल्लीभित्र छिरेँ। यहाँ पनि हरियाली नै छ, म बसेको ठाउँ पुरै गाउँ जस्तो छ कि। अनि मेरो घरमा यो पाल चाहिँ किन राखेको भने पूजा र बे छ। अनि ऊ चाहिँ मेरो बहिनी होइन, भर्खरै उठेकी थिएँ। अनि मसँग चढेर बसिरहेको थिएँ। उसले चाहिँ मेरो हातमा खिसी गरी, अनि म यति मक्क परेर थिएँ, कस्तो मजाले खेल्छ यो उठ्ने बित्तिकै। अनि योसँग खेलेर बसिरहेको थिएँ, भिडियो बनाइरहेको थिएँ। अनि चाहिँ मेरो कुरा सुनेर हाँसेर बसिरहेको थिएँ कि। अनि यसले चाहिँ मेरो ट्र्याकभरि मुतिदिएकी थिएन। अनि लुगा फेर्नु पर्थ्यो, तर मैले फेरेको थिइनँ यति बेला, किनभने त्यो माथिको टी सर्ट पनि सबै फेर्नु थियो नि त। अनि यसको मम्मी पनि तल हुनुहुन्थ्यो। अनि यसलाई पनि हेरिरहेको थिएँ मैले। अनि त्यही भएर लुगा फेर्न जान्छु भनेर भनेको, यसले हेर्नु त मेरो कुरा सुनेर बसिरहेको थिएन। अब चाहिँ म लुगा फेर्न जान्छु भनेर लुगा फेरेँ। अनि त्यसपछि अब भाइलाई लिन जानुपर्ने टाइम भइसकेको थियो, बस आइपुग्यो होला भनेर। अनि गएको, अनि कति ठुलो हावाहुरी चलिसकेको थियो कि, कति ठुलो हावाहुरी चलेको थियो है आज त। अनि त्यही पनि अनि भाइलाई लिन जान्छु भनेर गएँ। अनि त्यसपछि यो चाहिँ मुलपानीको अर्ग्यानिक कुखुरा हो है। अनि अहिले सबै धानबारीहरू छ, म चाहिँ त्यो देखाउँदै हिँडिरहेको थिएँ। अनि त्यसपछि कति ठुलो हावाहुरी लगाइसकेको थियो, पानी परिसकेको थियो, तर बस आइपुगेको थिएन। अनि guys as you can see होइन, यहाँनिर कति ठुलो हावाहुरी लगाइरहेको छ, कति यो कति मजाले घाम लगाइरहेको थियो नि होइन। बिहान म हिँड्नलाई यति गाह्रो भइरहेको थियो, यो सबै यही बेलुका यस्तो हुन लागिरहेको रहेछ। ठ्याक्कै मेरो भाइको बस आयो है, तर भाइलाई त ओह्राल्दै ओह्रालेन, भाइलाई त अर्कै ठाउँ पो लिएर गएको रहेछ। अनि त्यसपछि अनि फेरि म चाहिँ घर जाउँ कि भनेर सोचेको थिएँ। अनि फेरि त्यो बस फर्काएर आउँछ होला भनेर बसिरहेको थिएँ। अनि कति ठुलो हावाहरू लाग्यो। अनि मलाई घरमा कल गरेर चाहिँ तँ आइज, कुशलको पछि छुट्टी हुन्छ अरे भन्नुभयो। अनि त्यसपछि अनि म फेरि घर जान्छु भनेर अनि म चाहिँ फेरि घरतिर फर्केँ है। अनि त्यसपछि अनि फेरि के भयो, फेरि म लिन आउनु पऱ्यो मेरो भाइलाई, किनभने धेरै नै हावाहरू चलाएको थियो। अनि सरले फेरि बोलाउनु भयो कि के अरे त्यहाँ गाडी आइसक्यो होला भनेर। अनि त्यसपछि म चाहिँ गएको थिएँ, फेरि भाइलाई लिएर आएँ। अनि यो चाहिँ मेरो यता घरको यता रुमबाटको भ्यू होइन। यो झ्याल चाहिँ खोल्न सक्ने स्थितिमा थिएन कि, त्यही भएर मैले चाहिँ भित्रैबाट देखाइरहेको थिएँ। यति ठुलो हावाहुरी, यति ठुलो हावाहुरी है, सबै के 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 सबै यताबाट उता उताबाट उता उडालेर गइरहेको थियो। यस्तो डेन्जर भएको थियो यस्तो। अनि यहाँबाट चाहिँ झन् कति डेन्जर देख्छ कि त्यो सबै बारीहरू भएको भएर। अनि म चाहिँ ठ्याक्कै भाइलाई लिएर आएँ। अनि म चाहिँ यति खुसी हुँदै आएँ कि अब चाहिँ भाइ पनि आयो भनेर। अनि भाइ र बहिनी त्यहाँ चढेर बसिरहेको थियो कि त्यो कफी उ त्यो गर्नेले। अनि त्यसपछि म चाहिँ जेसुकै होस् भनेर म चाहिँ मेरो करेन्ट देखाएँ, किनभने म आज करेन्ट खान्छु भनेर बसेको थिएँ।
अनि मैले चाहिँ मेरो दुई प्याकेट करेन्ट देखाएँ। त्यो दुई प्याकेटमा चाहिँ कुशलले पनि खान्छ अरे, अनि त्यही भएर कुशललाई एउटा, मलाई एउटा भनेर हामीले चाहिँ बनायौँ। अनि बनाएर चाहिँ यो मेरो रेडी भएकोवाला करेन्ट हो, होइन। अनि त्यसपछि अनि अब यो करेन्ट बनाइसकेपछि मलाई खाना एकदम हतार परिसकेको थियो, त्यही भएर मैले खाएँ। अनि म यो खाइरहँदाखेरि चाहिँ मलाई भाइले के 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 भन्दै सरापिरहेको थियो है। अनि त्यसपछि उसलाई चाहिँ अन्डा बनायो, मलाई चाहिँ अन्डा दिएन, के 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 भनिरहेको थियो। अनि त्यो पनि मैले बालेन, नदिकन खाइदिएँ। अनि म चाहिँ अब राति भइसकेको थिएँ। अनि अब बहिनीलाई मैले खानिदिने गरेको छु प्रायः जस्तो, नत्र उसैको मम्मीले खानिदिनुहुन्छ। अनि मैले खानिदिइरहेको थिएँ। अनि त्यसलाई चाहिँ एकैछिन क्यामेरामा आऊ न भनेर भनेको, आउँदै आउँदैन, आउँदै आउँदैन है। अनि मैले त्यसलाई तानेर तानिरहेको, फेरि हेरिनँ। अनि पछाडिबाट मेरो भाइ आयो। अनि भाइले के के भन्दै मलाई खै उसैको साइकल आएको छ नि त नयाँ, अनि त्यसको साइकलको बारेमा मलाई के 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 भनिरहेको थियो। अनि त्यसपछि अनि त्यो कुरा सकियो। अनि म चाहिँ त्यहाँ कम्प्युटर सिकिरहेको थिएँ, कम्प्युटर क्लास जान्छु नि त, अनि घरमा आएर यसो सिकेँ अलिअलि। अनि त्यसपछि अनि मैले चाहिँ अब म चाहिँ कम्प्युटर सिक्छु, पानी टक्क लगाएर पानी खान्छु अलिकति, अनि त्यसपछि म चाहिँ सुत्छु भनेर भनिरहेको थिएँ। अनि ठ्याक्कै मैले मेरो पिम्पल नोटिस गरेँ। अनि मैले हेर मेरो पिम्पल कति धेरै आएछ भने। आजको लागि यति नै guys, bye bye, good night.